नमस्ते जोडले सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ के को स्पेसल भनेर हजुरहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ स्वस्थानी, श्री स्वस्थानी पढेको चाहिँ आज चाहिँ हाम्रो अन्तिम दिन हो र आज हामी साङ्गे गर्दैछौँ। हामी चाहिँ श्री स्वस्थानीको बुक पढेको चाहिँ 1 मन्थ हुन लाग्यो। हामी चाहिँ पढेको मात्रै हो, व्रत चाहिँ बसेको होइन। हामी चाहिँ डेली स्वस्थानीको बुक पढ्थ्यौँ र आज चाहिँ हामी बुक पढेर आज चाहिँ हाम्रो चाहिँ बुक आज अन्तिम अध्याय पढेर चाहिँ आज चाहिँ हामी साङ्गे हल्का नर्मल कसरी कसरी जानेछौँ त्यसरी नै कम्प्लिट राम्रोसँगले विधिका साथ नजाने पनि हामीले जस्तो जानेछौँ त्यस्तै तरिकाले हामी चाहिँ स्वस्थानीको साङ्गे गरिरहेछौँ। र अनि यो चाहिँ मेमोरीको लागि चाहिँ मैले भिडियो गराइरहेको छु। त्यसपछि यो भिडियो अन्तिमसम्म हेरेर साथ अनि माया दिनुहोला। अब केही जानी नजानी गल्ती भएछ भने माफी चाहन्छु। अब भिडियो हामी राख्नेछौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। थापाजी पनि आज श्री स्वस्थानीको अन्तिम अध्याय सुन्ने होइन त?
हो।
अरू बेला त पब्जीमा बिजी, आज त सुन्ने होला नि।
हो।
हामी चाहिँ अब अन्तिम अध्याय पढ्नेछौँ। हाम्रो चाहिँ सामग्रीहरू रेडी हुँदैछ। यो पनि उताको लागि हो नि त?
होइन, यो चाहिँ चढाउने कि।
ए, यो चाहिँ हाम्रो लड्डु है, घरमै बनेको सेल पनि। ल, यो चाहिँ हाम्रो सेल है, घरमै बनाएको लुसिकाले।
काँडेदार भइरहेछ है।
काँडेदार भइरहेछ। म चाहिँ भिडियो सानो है।
होइन, 4 वर्ष।
अन्त
हामी चाहिँ यहाँ सुन्तला, केरा, यो चाहिँ हामीले भरे बगाउने है नदीमा लगेर।
यो चाहिँ देखाउनु मात्रै के, यो खाने होइन, खाइँदैन क्या यो खाने, कति खाइँदैन
मैले लगाएर आउँछु ल, भरे ब्लगमा आउनु।
जुन पानी है हाम्रो।
पर्छ नि।
ल, हाम्रो चाहिँ फलफुल, यो चाहिँ हाम्रो पञ्चामृत। ल, हाम्रो चाहिँ यो रेडी भयौँ। हाम्रो चाहिँ कस्तो आउँछ अब हामी त्यस्तै अनुसारले पढ्न लागिरहेछौँ होइन। अब कम्प्लिट नआए पनि जस्तो आयो त्यस्तो पढिरहेछौँ। हाम्रो चाहिँ सबै तयारी भइसक्यो। अब बुक लिएर आऊ है कृषिता, बुक।
हजुर ए हुन्छ।
आज चाहिँ हाम्रो अन्तिम अध्याय चाहिँ कृषिताले पढ्दैछिन्। रेकर्डिङ ल ठिक्क देखिरहेछ, हेर त एकचोटि तिमी मिलेछ कि छैन त्यहाँ एङ्गल। ल आउनु छिटो। हो, पहेँलो पनि हुनुपर्थ्यो कि है, पत्ती रङ छुट्टै
खासमा पहेँलो चाहिँ हो चाहिने, पहेँलो चाहिँ भयो। त्यो के तसल्लो लगाइरहेछ त हौ,
एकछिन पानी गरम हुँदा पानी गर्नु ठिक हो।
के गरेको यस्तो यस्तो त्यो पो त हो।
कहाँबाट?
मैले यहाँ उल्टोबाट गर्नु हुँदैन क्या,
होइन, भिड थियो पानी कस्तो लाग्यो।
लु यो यता तलतिर तैँले सारेको होइन, यो यस्ता सारेको होइन।
माथि ऊ पनि गर्ने त्यतिकन उतै लाउनु पर्दैन सिंह है।
गुच्छे पाउँदो रहेछ कि स्वस्थानीको लागि भनेर चाहिँ फुलको
ऊ त्यो अङ्गुर राख्यो एउटा।
फुल पसलमा।
सबै एउटा गुच्छे पाउँदो रहेछ कि यस्तो।
सिङ्के धुप पनि छैन हाम्रो त, भयो होला।
सिङ्के धुप चाहियो चाहिँ किन त? किन सिङ्के धुप चाहियो भन्दा?
पोख्तो काँडो।
के त युज नगर्ने उति बाटेको
सिङ्के धुप पो भन्छ हामीले, सिङ्के धुपलाई बहिष्कार गरेको, बहिष्कार
अब यो पनि लाग्छ।
राखिदिन्छु मैले यो।
रेकर्ड त गरेको छैन होला।
गरिरहेछ नि, त्यही राख्नु भनेर सिङ्के धुप चाहिँ सबैले बहिष्कार गरौँ
घर।
तर सिङ्की धुप बनाउनेहरूले फेरि
गाइज भन न, सिन्की धुप सबैले बहिष्कार गरौँ गाइज।
होममेड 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 है, होममेड।
त्यो लुसिकाले बनाएको है होममेड धुप।
होइन, तपाईँहरूले सबैले बनाएको हामीले मिल्ने।
यो चाहिँ कहाँ मैले चाहिँ बनाउन आएर
यो चाहिँ हुनसक्छ, यो चाहिँ हुनसक्छ है, यो चाहिँ हो बाटेको चाहिँ हो।
त्यो चाहिँ बाटेको धुप चाहिँ सिक्दा सिक्दा गरेर एउटा दुइटा चाहिँ बनाइयो, त्यही पनि।
ल, यो चाहिँ हामीले जति जान्यौँ त्यही अनुसारले
ओइ भन त, फर्स्टदेखि स्टेपदेखि के गर्नुपर्छ?
भुलचुक माफ गरिदिनु है त स्वस्थानी माता परमेश्वरीले।
ल, लुसिकाले सिकाउँछ सबै विधिपूर्वक। अब तिमीलाई थाहा छ, पहिला व्रत बसेको मान्छे लुसिकाले चाहिँ पहिला व्रत नै
एकछिन फर्स्टमा के हुन्छ, कस्तो हुन्छ भनेर
बाँकी छ अब 12 बजेदेखि ठ्याक्कै हामी चाहिँ सुरु गर्छौँ है।
बसिसकेको मान्छे, अहिले डाइरेक्ट भइसक्यो।
अगाडि इन्स्ट्रक्सन फर्स्टमा चाहिँ के गर्ने छ
हप्सीले व्रत बसेर म जस्तो बुढो पायो रे हप्सीले।
त्यस्तो भन्नु
विकास जस्तो बुढा है मैले पाएको रे व्रत बसेर। ल, त्यो चाहिँ विकासको भनाइ।
श्री स्वस्थानीको पूजा गरेर
भाग्यमानी रहेछ।
दाइलाई पान थाहा थिएन रे है, पान राख्नुपर्छ पूजामा भनेर।
गोमा ब्राह्मणीले पानै दिएको नि त उसलाई,
मलाई थाहा थिएन, अहिलेसम्म थाहा थिएन।
उसलाई उसकोमा आएको थियो नि ऋषिहरू,
जेमा पनि राखिन्छ भाइटिकाहरूमा पनि है।
भाइटिका मैले त कहिले राखेँ त।
भाइटिकामा पान नभए कहाँ हुन्छ?
ऋषिको पो कपिल
खै त अहिलेसम्म थाहा छैन मलाई।
अब के थाहा त्यो चाहिँ, अब किन
सत्त।
सप्त ऋषिहरूलाई होइन, उसलाई पठाएकोमा उसले चाहिँ पान खुवाएको थियो क्या।
राखेन त्यो तपाईँहरू त हामी चाहिँ राख्छौँ। पहिला अनुहारमा के गर्ने है?
गइदिउँ न, जानु त तल तल
कहाँ के गर्नु जाने?
सानो दिनु। हेलो, तल आइसक्नु भयो सानो माथि किराना पसल।
अनलाइन सपिङ गर्ने मान्छेको यहाँ बेग्लै स्वाग छ है त, फेरि स्वाग।
कति पैसा अरे? 3500।
स्टाइल हो त्यो स्टाइल।
सिन्थापा गइदिनु त।
ल फुपा जा, फुपा कति आज्ञाकारी हुनुहुन्छ।
सबैजना श्रीमतीले दाइ जस्तै हस्बेन्ड पाओस् है, यति सपोर्टिभ माया गर्ने।
मैले पनि व्रत बस्नु पर्दैन कि झ्याउ गरे।
दिदीले चाहिँ व्रत नबसी दाइ जस्तो श्रीमान पाउनु भएको है।
फुपूले चाहिँ व्रत नबसिकन फुपू
मैले चाहिँ व्रत बसेर पनि विकास जस्तो पाएँ होइन। यदि मैले व्रतै नबसेको भए
उही के बोलेको त्यस्तो?
झन् कस्तो पाउँथ्यो होला। धन्न व्रत बसेर है।
म पनि अर्को पालि व्रत बस्छु।
ल सुन्नु है विकास, धन्न व्रत बसेर तपाईँ जस्तो श्रीमान पाएँ होइन भने त
के
3500
फेरि दिदी चाहिँ भाग्यमानी, नबसी नै व्रत नबसी नै दाइ जस्तो श्रीमान पाउनु भएको छ।
होइन, 500 रुपियाँ नहोला कि त्यसो।
ला होइन छ कि ब्याग तल छ?
ए होइन, फेरि भएन भने झ्याउ हुन्छ नि त। अनि कहाँ फेरि माथि आउने फेरि अनि
भएन भने 500 क्युआर दिनु न, फेरि मेरो दिनु नि त्यहाँ।
खै लुसीको चप्पल
ए
माथि आउने होइन, त्यहाँ 500 रुपियाँ 500 त जसले पनि छाडिदिन्छ हौ।
हुन्छ, उनीहरूसँग डेलिभरीवालाहरूले बोक्छ नि।
फुपूलाई चाहिँ साथ दिन्छ
ल हामी सुरु गरौँ।
यो चाहिँ हाम्रो चाहिँ नदीमा बगाउने।
नत्र त्यो बनेले दिएन नि होइन।
दिन्छ के
एकछिन न 56 नभएको छ क्या, 4 मिनट भएको छ। ल उता चाहिँ के हुँदैछ कुन्नी?
हिजो त्यहाँ
बुवा खोइ भयो तपाईँहरूको
बुवाहरू पनि आज होइन भर्सुको
स्वस्थानीको साङ्गे?
स्वस्थानीको साङ्गे त सिलु कतिखेर आउँछ त? यहाँ उसले ऊ भनेको छ, सुन्तला ल्याइदिएको छु, बदम भनेको छ, बदम ल्याइदिएको छु, सुजी भनेको छ, सुजी ल्याइदिएको छु।
हाम्रो बदम भुटेको परेछ क्या।
अब कतिखेर ऊ आउँछ?
अँ आउनुहुन्छ अब,
म चाहिँ भर्खर बारीबाट आएको।
मलाई फोन गर्नु ल त्यतिखेर तपाईँहरू।
ए तिमीले कतिखेर पूजा गर्छौ?
यहाँ हेर्नु बुवा, यहाँ किसिताले पढ्छ, यी हामी त यहाँ यी हेर्नु न, यी तयारी छौँ।
तयारी छ।
भगवान् जय जय, भगवान्ले तिमीहरूलाई साथ दिन्छ, सहयोग गर्छ।
नमस्कार बुवा,
जय जय विशेष गायो भगवान्ले तिमीहरूले हेर्नुहोस्। बाफ्रे तिमीहरूको त अनि
नमस्कार बुवा।
नमस्कार, जय जय हुन्छ, विशेष गायो हुन्छ।
ए हामी त यहाँ रेडी छौँ, किस्ताले पढ्ने हो।
बाफ्रे बाई बाई।
म पढ्नु लागेको बाजे आज, म पढ्नु लागेको।
देउता पढ्न लागेको? देउता एकछिन आराम गर्छ, एकछिन।
ठ्याक्कै 12 बजी भन्नुभयो क्या।
अब 12 बजे पढ्ने होइन?
अहिले विज्ञानको युगमा घडी नै हेर्नुपर्छ, किनकि म ध्यान भएकै छैन।
मध्याह्न 12 बजी ट्याक्कै पछि चाहिँ हामी सुरु गर्छौँ,
हुन्छ।
अनि त्यहाँ सकिसकेपछि, त्यहाँ तिमीहरूको सकिसकेपछि सिलु कतिखेर आउँछ है।
किनभने मध्याह्न 12मा पढ्नुपर्ने।
अनि बदम भनेको छ, बदम ल्याइदिएको छु, सुजी भनेको
हामी चाहिँ भुटेको लिएर आएछ मलाई।
भुटेको भयो त्यो होस्, के नि हुँदैन।
छ, सुजी ल्याइदिएको छु, सुन्तला भनेको छ, सुन्तला ल्याइदिएको छु। ऊ कतिखेर आउँछ गर्छ, उसले गर्छ, मैले गर्नु मिलेन।
1 2 3 4 5 1 2 3 4 5 6
होइन, पर्खिनु न आमालाई, आमा आउनुहुन्छ होला छिटै।
हिजो उसलाई बोलाएर, उसलाई पर्खाएर अनि उसैले पढ्नु लाग्यो।
7 8।
अनि आज अन्तिम पनि उसैले पढ्छ, मैले पढ्न हुँदैन। हिजो र आज
ए हिजो तिमीले पढ्यो भने त?
त्यही भएर उसलाई ठिक्क
ल ठिक छ,
कस्तो
ज्वरो
धन्न हिजो किस्ताले पढेको, मैले पढेको भए मलाई पढ्नु।
राम्रो पारेर बाफ्रे, त्यत्रो फुल पान प्रसाद कसले खाइसक्छ?
होइन, त्यस्तो हुँदा त केही पनि हुँदैन नि।
अब यहाँ खाने सबैजना, बाँड्ने पनि।
ए हाम्रो के के हो यो सबै लुसिकाले बनाएको है बुवा, रोटी सोटी लड्डु।
अचम्म हामी सबैले मिलेर बनाएको नि, के को म मात्र बनाउनु?
देख्दैमा त्यत्तिकै पनि भगवान् आउँछ, त्यो त हेर्दैमा पनि आउँछ। त्यो पूजाको लागि भनेर सामग्री तयार पारेको आउँछ।
ए हामी पैसा राख्नु पर्दैन लुसिका त्यहाँ?
ए पर्छ नि ला, 5-10 रुपियाँ पर्छ है।
होला नि मसँग छ। ल
अँ
त्यो त
हजुर।
नबिर्सिकन भक्तिका पञ्जरा, सिद्धिका काजरा, शिवजी र पार्वतीका छोरा, गणेशका हातमा लड्डु र केरा साथेर
गणेशका हातमा लड्डु र केरा काटेर भोकरे कता राख्ने हजुर?
ए नमस्कार। बराइ त्यहीँ
कोइन
यहीँ।
सुरुमा अन्तिममा राख्नुपर्छ क्या, राख्नु न त्यो एउटा।
कलशमा कोइन राख्नु
ल
हजुर।
मैले अस्ति त्यो उता जाँदाखेरि हालेको थिएँ कि गाग्रीमा, साली नदी जाँदा त्यो त त्यहीँ पो आइरहेको थियो, फिर्तै पो आएको थियो गाग्रीमै पो।
काञ्चनम वैदेही हरणम जटायु मरणम सुङ्ग्रीम सम्भाषणम।
यो मैले कपीमा लेखेको छु तल।
आवश्यक छैन आज।
ए
आज चाहिँ लम्बोदरम लम्बोदरम
कति बज्यो
धरम किसिदा एउटा
सुन्दरम
लु त
भुइँमा गणेशकोमा राख, एउटा कलशमा
प्रसन्नम
सुनाउँछु यहाँ बाजेलाई।
राख। ल
लुब्धम धूप ब्यालो लगन्द बिदारी तारी रिदुरै सिन्दुर शोभाकरम
एउटा कलश त्यहाँ हेर त, कलशमा राख। भित्र हाल एउटा तल भुइँमा गणेशमा।
यो गणेशलाई यिनीहरूसँगै राखिदिउँ न त।
वन्दे शैलसुता सुतम गणपति सिद्धि प्रादम कामदम। यति भन्ने। अनि भक्तिका बन्जरा सिद्धिका कागजरा शिवजी र पार्वतीका छोरा गणेशका हातमा लड्डु र केरा साथेरा ढोगरे नमस्कार भन्ने।
लाउनुपर्छ फेरि तपाईँलाई त अब याद भइसक्यो नि फेरि यो।
अनि त्यहाँदेखि त्यहाँ अनि यम ब्रह्मा भन्ने, अनि सक्ने, अनि त्यसपछि अनि उपनयन्तु भन्ने, अनि सबै सर्वप्रथम सबै चाहिँ नि आठ कोसा सुन्तला चाहिँ कस्तो गरे पनि त्यहाँ एउटा प्लास्टिक झोलामा छुट्याउँछ।
उ यहाँ छुट्याइसकेको छौँ बुवा।
बाफ्रे, यिनीहरू त रमाइलो भएको छ त्यहाँ, मजा लाग्यो नि हेर्दा हेर्दा।
आठवटा ऊ पनि छ त यहाँ, आठवटा यो हो, आठवटा अङ्गुर खोइ त।
बाफ्रे,
होइन, 8 कोसा सुन्तला, 8 टुक्रा रोटी छ बुवा।
ल
12 बजिसकेछ, अब हामी पढ्छौँ है।
12 अब नाच्यो।
अब हामी सुरु गर्छौँ।
अब सुरु गर्छ। पहिले सुरुमा त्यहाँ सिद्धि विनायक त्यहाँ
किर्छु
उसले जणियाले के त रक्षा
छ्या, बुवाले त ला त्यसो भन्नुभयो।
अनि मैले भनेको त त्यो
जडिया पो अरे हौ शिवाजी
दक्ष
सुरुमा
भगवान्लाई त।
प्रजापतिले भनेको।
यो जलको सबै पानीले सब चोखाउनुपर्छ। ल बुवा, अब हामी सुरु गऱ्यौँ। ल अब यहाँ हेर्नु, कृषिताले गर्छ। ल सबैतिर छर्की।
ल बाफ्रे, thank you.
मान्छेमा पनि छर्किदिउँ
त
सबै यो चोखाको
मलाई
ल भक्तिका बन्जरा त्यहाँ छुट्टै अर्को ठाउँमा गर्छ,
ला, मलाई पनि छर्किए।
मलाई पनि छ त।
सबैतिर छर्किनुपर्छ क्या।
छुट्टै एउटामा प्लास्टिकमा राख्छ।
हस् बुवा, यहाँ सबै छर्की। ल यो हाम्रो चोखो बनाएको हाम्रो यो साली नदीको जल हो।
यो अस्ति लिएर आएको हो।
ल बुवा, अब हामी यहाँ गर्छौँ।
अब के गर्नु?
ल एकछिनमा तपाईँहरूसँग बोल्दै हेर्नुहुन्छ तपाईँ।
भात खाने होला।
होइन, म त ऊ मेरो ऊ बोडी छ कि घिउ बढी, त्यसको तिउन पकाउँछु।
ल हस् बुवा, ल
यहाँ कोही छैन, हेर त कस्तो राम्रो रहेछ।
अब दिदी अहिले आउनुहुन्छ नि। सुरु भयो। हाम्रो पनि घन्टी बजाउनु पर्छ अहिले त बेस गर्न धुपसँग। हजुर
त्यहाँ नवीनलाई बोलाउनु पर्छ त्यहाँ।
दाइ बस्नुभएको छ त।
नमस्ते बाजे।
जय जय भगवान्।
ए बुवा
ए thank you, thank you. जय जय हुन्छ, विकास गायो हुन्छ, तिमीहरूको सन्तले डाँडाका ढाकोस्, सुखी हो
नमस्ते।
खास गरी यो बाल्ने चाहिँ कि यहाँ होइन, यहाँ हो नि बाल्ने।
हे भगवान्। त्यतिमा भगवान्ले हेर्छ।
हजुर।
तिमीहरूको उमेर छ, तिमीहरूलाई चाहिँ सुख होस्, सयौँ वर्षसम्म तिमीहरूको विजय जित होस्, सयौँ वर्षसम्म तिमीहरूको बोली वचन बिकोस्, तिमीहरू सुखी हो, सुखी हो, तिमीहरू धन जने पूर्ण, जय जय हो।
हस् बुवा, हस्।
बाई, म त्यो प्रकार पकाउँछु सिरुवा क्या लुसिका।
ल बुवा हस्। ल ल बाई भन एकछिन। अब आउनुहुन्छ अरे दिदी।
बाजे बाजे
अहिले आउँछ हेर्छ।
बाजे बाई, अब स्टार्ट गर्छौँ ल हामी। बाई
बाई, ल स्टार्ट गर्छु।
ल राख्नु, ल काट्नु बाजे, तपाईँ काट्नु त।
देखो नि यहाँ गणेशलाई पान प्रसाद पनि चढ है एउटा सानो
ल बाई।
ल एकछिन यो बाल्छु ल
टुक्रा।
सिकाऊ है, सिकाउँदै भन, भन।
फर्स्टमा बालौँ।
बाल
ल हामी चाहिँ अब श्री स्वस्थानी माताको
उतो बत्ती,
सुरु बत्ती के किर्छु एकछिन।
पूजा साङ्गे सुरु गर्नु।
ल उ गर्नुपर्छ। ल बत्ती चाहिँ बालेर त्यहीँ भुइँमा राख्ने, त्यो दुना चाहिँ उ यहाँ राखेर राख्थे त। दुनालाई चाहिँ बत्ती बाहिर राख्न, त्यो दुनादेखि बाहिर झिक, त्यो दुना चाहिँ त्यहाँ राख्दे त भुइँमा।
एकछिन बत्ती बालौँ
त्यहाँ।
यसमा। ल बाले है,
हात डरलाई बिस्तारै गर्नु है।
ल भक्तिका बन्जरा भन्नु भने पनि भक्तिका बन्जरा सिद्धिका कागजरा शिवजी र पार्वतीका छोरा गणेशका हातमा लड्डु र केरा। यसो सबैतिर सात फेर ढोक गरे नम। ला त बलेन हौ,
बलि ए उ त्यो अलिकति उसमा भयो,
मैले पानीमा उ गरिरहेको थिएँ, सबै सुन पानीमा
अलिक धेरै त्यहाँ टाइट भइरहेछ।
बल्छ, एकछिन गर्नुपर्छ।
त्यो दुना राख्नु मिल्दैन उसका,
अनि त्यसमै राख्ने नि त, अनि त्यसमाथि किन दुना राख्नु त?
त्यहाँ फेरि नबल्ला भनेर कि अलिकति छेउमा ऊ माथि उसमा राख त, हो त्यस्तोमा अडाउ त, हावाले हानिरहेको
यसमा त्यो राख्ने।
हावाले क्या सबै मऱ्यो। त्यो ढकेलिदिउँ
आज सबैकोमा पानी।
शङ्कर बजाउने सबैजनाले।
यता माथि हामी मन्दिरमा पूजा गरेको थियौँ नि एकैछिनमा, त्यहाँ त पावाको पानी हानेर।
राख्ने, अनि सबैतिर गर, अनि एकछिनमा फेरि धुप्ली। ल ल एकछिन त बल्नुपर्छ क्या, ज्वार ज्वार।
यो जुवा छ भनेको छ नि।
एकछिन ऊ बजाउनु त, ल गाउन त, जय गणेश जय गणेश।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव। एक दंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मूसे की सवारी। अंधन को आँख दे तो कोडिन को काया, बाजन को पुत्र दे तो निर्धन को माया। हार चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लागे संत करे सेवा सेवा।
के चाहिँ भएको छिटो गरिहाल्नु ल।
ल भक्तिका बन्जरा सिद्धिका कागजरा, शिवजी र पार्वतीका छोरा, गणेशका हातमा लड्डु र केरा, थापेर ढोग गरे नमस्कार।
उता बजाउनु नि त हौ फुपा। ल भयो ल यहाँ राखौँ।
ल गणेशलाई
अब यो प्रसाद चढाइदिन्छु है। यहाँ यो गणेश भगवान्लाई हो, अनि सम्पूर्ण 33 कोटी देवताहरूलाई पनि यही मार्फत यो यहाँ हाम्रो रुद्राक्ष भगवान अनि शालिग्राम।
देवताहरूलाई शालिग्राम शिला
यसरी नै हामीले यो कलशलाई पनि टिका लगाइदिनुपर्छ अरे।
कलश पनि पूजा गर्नुपर्छ अरे।
त्यसको लागि छुट्टै धुप बाल्नुपर्छ कि?
हुन्छ, त्यसैमा हो, त्यहाँ एउटै हो नि त। खिच्दा अलिकति पानी गर्न सबै फुरफुर भयो।
हजुर सर, हजुर
यसो यसो गर्नुपर्छ यहाँ।
होइन अघि नै चाहिँ हो, भइसक्यो त। ए हस् ल।
ल अब चाहिँ हाम्रो सबैले ल हाम्रो 108वटा 108 आठ थरीको फुलहरू भन्दा सबैले हातमा एउटा एउटा फुल।
यो रातो दाना छ नि ऋषिका दिदी।
त्यो त्यस्तै हो दिदी, त्यही खालकै हो।
ल हात हातमा फुल दिने होला नि त नि, होइन? अब ल
ए सिङसिङै लिउँ उताबाट।
तपाईँको मन चङ्गा हेतु होइन?
आमा कहाँको कुन देशको गोरेनीहरू हो
यस्तो मजा त्यहाँ सबैजनाले पढिसक्यो।
यो क्यामेरामा चाहिँ खतरा रहेछ कि। आमा ल दाइ त पुरै गोरा।
बाले है बाले।
ल अब किर्सिताले कथा वाचन सुरु गर्ने।
ल कथा एकचित्त भएर सुन्नु होला।
ए म एक्लै भन्नुपर्ने भयो आज।
के के छ चुरुमा आमा
तिमीले त्यो प्रश्न सुन्नु पर्यो नि त, तिमी आफूले भन त सुन्न।
यो एउटा यम ब्रह्मा स्वस्थानी परमेश्वरी नम भनेपछि चाहिँ सबैजनालाई चढाउनु है।
ल
सुरु गरे
ल
ल
है। पुष्पाञ्जली सबैजनाले हात नमस्ते गरिराख्नु पर्ने रहेछ श्रोताहरूले।
नबीले त फुल दिएन न, यस्तो गरेर यस्तो गरेर।
ल
म सुरु भएँ है। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवै वेदै साङ्गप्रदोक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। सिरिमचन्दन चर्चित जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कित कुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयत गिरिं एतकृपः तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत।
त परमेश्वरी नमः।
श्री स्वस्थानी परमेश्वरी नमः।
ल के छ त्यहाँ 5 रुपियाँ चढा। खै मलाई उ त्यो यता ल्याउनु। ल जहिले पनि यस्तो धुपहरू चाहिँ यता मन्दिरतिर यसरी बढ्नेतिर फर्काउनु हो कि अब त्यो उता फर्काइन्छ चाहिन्छ।
अत 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनै मन अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अञ्जली जोडी भन्न लागिन्।
हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संजोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठूलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी भवानीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा कोही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी भवानीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी भवानीलाई मनले बराबर सम्झिरहे र जाग्राम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आई डाकेर भित्र लागे। अनि खानपिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरो पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि आफूले टिप्न वृक्षमा चढेको बेलामा फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगा भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जाग्राम गरेर बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी भवानीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जाग्राम गरेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी भवानीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी भवानीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनोस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी भवानीको कृपाले यस लोकमा सुख, सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेकी फेरि अरू पनि अर्ती दिन लागिन्, हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यो घर सप्रदैन। अब मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बसिस्। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो। हामी दुवै रानी हुन पायौँ। हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी भवानीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। चन्द्रावतीलाई गोमा ब्राह्मणीले ढुकुटीको साँचो बुझाएको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी भवानीको व्रत, पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उहाँको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रको वास कहिल्यै पनि हुने छैन।
नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल के भनेको यो त्रिदोष आदि रोगको भय हुने छैन।
भूतहरू बेताल भनेको
चोर, डाका, शत्रु, अग्नि, वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि त्यस व्यक्तिका ब्रह्म हत्या आदि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख, शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवजीको प्रसाद लिई कैलाश बस्न पाउनेछन्।
ब्राह्मण हत्या होला नि,
यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए र सोही कथा यहाँ पनि यथामाथि विस्तार गरियो। मती पो त सुनाए र सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती कोमा पूर्णकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनाम एक त्रिशोऽध्याय। श्री उमा महेश्वराय नमः। अब यो के यहाँ पछाडि राख्नु कि अगाडि राख्नु, कस्तो स्याहार फिल भयो अब सकेर
पछाडि राख्नुपर्छ।
यसमा
ल पुन्नीमै
ल फेरि फुल लिउँ ल।
लिनु है सबैजना।
कति सारा झरेको त यताबाट पनि
श्री स्वस्थानी व्रतकथा। उपनयन्तु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन दल निभेक्षण श्रीकृष्ण काले वर्खन्तु प्रजन्ये पृथिवी सस्यशालिनी देशोऽयं चो वरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदा न सन्तु जीवन्तु शरदं शतं।
नवनलिन दल
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
सुजाट्या पहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत। श्री स्वस्थानी परमेश्वरी नमः।
ल यो सालको लागि सक्यो अब।
श्री स्वस्थानी परमेश्वरी की, श्री स्वस्थानी परमेश्वरी की, श्री स्वस्थानी परमेश्वरी की।
जय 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 ढोगा ढोगा लौ किताब। अब सकियो यो सालको लागि हाम्रो स्वस्थानी।
यो भएर फुलहरू यहीँ राख्ने कि
झिक्नु पर्ला नि पछि,
होइन नि,
फुलहरू त फेरि सबै हुन्छ, एउटा मात्रै राखे कुहिन्छ।
फेरि एक वर्षपछि त झिकिन्छ नि त, झिकेर विस माग्ने।
त्यो किताब भएन।
विस त 11 11 माग्ने हो, अहिले त किताब ढोग्ने नि। विस माग्नु भन्नु है दिलले चाहिँ खतरा।
हे श्री स्वस्थानी माता, कतिजनामा केही गल्ती भएछ भने माफ
लाइटर देऊ त छोरी।
हुन्छ
गर्नुहोला।
अनि खोइ ढोगेको अरू चाहिँ ढोग्न।
भन्नु पर्यो नि त यहाँ रुद्राक्ष माला खरा भनेर हामीले रुद्राक्ष पनि राखेको छौँ भनेर। ए
हाम्रो त्यो हो दुईवटा शिव पार्वती गौरी शङ्कर।
यहाँ यो सातमुखी हो हाम्रो,
राखेन हो।
ए सातमुखी हो,
ल यो चाहिँ रुद्राक्ष माला खरा भन्छ, हामीले रुद्राक्ष पनि राखेको छौँ।
मेरो ढुकुटीको हो नि यो चाहिँ। ल मेरो पालो आयो है किताब ढोग्ने। ल तपाईँहरूले पनि यहीँबाट ढोग्नु होला।
अब सबैजनाले टिका लगाइदिन्छु है म यहाँ त्यस
टेस्नेस
कति तातो हात हो सिम थापाको त। ए शालिग्राम त ढोग्नु हुन्छ,
अब यो भुलचुक जे भए पनि
फिटकिरी र यो चाहिँ रुद्राक्ष है।
त्यो टकटकाउने
यहीँ होस्, यो होस्। अब
हुन्छ। अब त सुक्खा भइसक्यो नि त।
ल यो शालिग्राम चाहिँ अब ढोग्नु हुने हो होइन, छुनु हुने हो होइन। शालिग्राम शिला हामीले चाहिँ अब गऱ्यौँ होइन। तपाईँहरूले पनि थाहा हुनेले कमेन्ट गरिदिनु होला।
शालिग्राम शिला हामीले घरमा राख्न मिल्छ मिल्दैन, ढोगेर राखिदिरहेको छौँ। अब थाहा हुनेले जानकारी दिनु होला है त।
उही मेरो त आँखा उही म त यसको पो सेतोमा राखेको बेला देख्दिनँ त यसलाई। एक्टिङ गरेको होइन, एउटा फुल चाहिँ राख्छु ल।
किस्ताले सबैलाई ऊ गरौँ न, यो नरिवल यहाँ फुटाएर सबै छर्किनुपर्छ।
गर्दै गर्दै पढेको पाप चाहिँ नलागोस् है भगवान्।
के गरी गरी
यो नयाँ लेखेको रहेछ, कति मिस्टेक छ।
कम्प्लेन मिस्टेकहरू छ कि
होइन यस्तो अब जुन ठाउँको मान्छेले लेख्छ उसको बोली जस्तो छ त्यस्तै लिने हो नि त, त्यस्तै राख्ने हो नि त, त्यही भएर
होइन, व्याकरणहरू पनि खासै उ छैन। एक सर्टमै फुटाउने हो यो।
सुकेको रहेछ, यस्तो यस्तो हल्लाउँदै सबै सुनेर बल्ल बल्ल ल्याएको।
हल्लाएर
ओ my God,
बल्ली पो छ त।
कता पनि लुच्यो।
अनि के सोचेको त नि, अझ फुटेन बलेन भने भन्छ नि।
अब चिकै चेस चेस ल फुपाल लगाइदिन्छु है।
ल भाग्य नानी हुनु, निरोगी हुनु, विश्वासको आयु हुनु, असल मान्छे बन्नु, चिताको पुगिसोस्।
पोस्ट गरिसकेको
अब बसत कसले बाँड्छ होला?
अब श्रोताहरूले
श्रोताहरूले भन्यो है ल। अब हाम्रो चाहिँ यहाँ अब प्रसाद खाने बेला भएको छ। अब हात नखानु हुँदैन, सुन पान प्रसाद खानुपर्छ।
पान होला नि फर्स्टमा चाहिँ।
नमिलो
फुपालाई ल किर्सिताले दिन्छ है।
म त खान्न,
फुपू
मिठा हो होइन?
मिठा हो ल, खानु त हुन्छ। फुपूलाई पनि दिएन,
यो खुल्ला चाहिँ खान्न,
एउटा खानुहोस् न त दाइले।
फुपाले चाहिँ खानु तपाईँ ल।
मलाई त खुल्ला देऊ, एउटा चेरी चाहिँ देऊ ल।
टुक्रा टुक्रा खानु। मलाई चेरी चाहिँदैन है
नमिले पनि पुरै नखानु, आधी खानु।
म त खान्न।
पान प्रसाद, मलाई चेरी होइन।
लड्डु सड्डु कहाँ पानी खान्छु।
आधा हुन्छ, आधा हुन्छ।
दाइले चाहिँ दाइले लड्डु सड्डु खानुहुन्छ अरे, खानु न ल। हाम्रो यो चाहिँ प्रसाद है।
प्रसाद ग्रहण गर्नु।
गोमा ब्राह्मणीले पनि के यस्तै पान दिएको हो त?
अब पान भन्ने दिँदैछु।
खाउँ न पुरै।
है हो,
म सक्दिनँ लड्डु घरमै बनेको हाम्रो चनाको लड्डु होइन।
थाहै छैन कस्तो छ ल, हामीलाई थाहै छैन।
म त एकछिन
आमामामा दुईटा सुपारी परेछ।
अलिक कडावाला बनाइदिएछ हौ दामले त।
अझै यो बास्नै आएको छैन।
ऊ जर्दा त होइन नि,
यो पान त मिठो बास्ना पाउँछ त, अझै
जर्दा ढल्छ खायो भने
त पनि
किनेर बनाएको
बास्नै आएको
भात खाएको त
सब रक्सी एक रक्सेर सुत्यो।
छैन क्या।
सबै लो क्वालिटी हाल्छ होला।
हो।
जर्दा त सब सुत्यो।
सुर्ती नि, सुर्ती पो त खान्छ जर्दा
म त चुरोट सुरोट नहालिदिने भनेको हाँसु
कट्ठा हाल्छ क्या। अनि
सुर्ती भन्न आएन क्या दिमागमा।
कट्ठा र उस भन्न भयो, कट्ठा र चुना क्या।
जर्दा हामी त चाहिँ भेनाले हामीलाई लानुहुन्थ्यो बच्चामा खानु, हामीलाई चाहिँ अनि नरिवल मात्रै हालेर 5 रुपियाँमा आउँथ्यो। खै फेरि खाइदिउँ न एउटा, मिठो पो लाग्यो।
नरिवल पनि हालेको छ यसमा।
हामीले जहिले
उयो चाहिँ हामी भरे बाँड्नु नि पर्छ होला।
खायो म त चनाको।
चना मटर दाल भन्छु, कस्तो हो त?
अनि यो त सुजीको जस्तो छ त मिठो।
फुपू
मिठो छ। खै यो के चास्नी हिजो अलिकति घिउ बाटी भएर घिउ हालेको लत लत भएछ क्या,
मिठो हौ। तर यो जस्तो सुजी जस्तो
भुलनको जस्तै छ।
गुलियोको ठिक्क चाहिँ कस्तो मिठो के।
कस्तो सुन्ने हो।
को गुलाम
भुलन फेमस लड्डु मेकर हो नि धनकुटा।
ए नवीनले थाहा भएछ अँ अरे फेरि।
धनकुटाको मान्छेहरूले हेरिराख्नु भएको छ भने हामी भुलनकै कुरा गर्दैछौँ।
जस्तो राम्रो रहेछ, मिठो पनि त्यस्तै।
अब हामी चाहिँ अब खाइदिए
नवीन हिजोदेखि आँखा लाग्थ्यो क्या लड्डुमा
मैले हेर्दै थाहा पाएको मिठो रहेछ।
हो।
श्रोताले पनि बाँड्दा हुन्छ होला त हौ रुसिका।
श्रोताले पनि बाँड्दा हुन्छ अरे। ओइ म चाहिँ अलिकति लड्डु खाइदिउँ
ओइ भात पनि खानुपर्छ है, मैले अघि
भक्तजनहरूले हो।
एउटै मिठो भुसुको पो भएछ त।
पढ्दाखेरि रिङ्गटा चलिहिँदैछ।
अँ म त खाइसकेँ, 3-4वटा खाइसक्यो।
खानु फुपा चाहिँ।
मिठो रहेछ।
म चाहिँ अलिक फलफुलतिरै म चाहिँ जान्छु कि के भएको
कहाँ जानु?
फलफुलतिर, फलफुल ग्याङ, फलफुल ग्याङ है यहाँ। ल खानुहोस् ल।
घरमै बनाएको, घरमै बनाएको। अनि यो सबै चना दाल सालको के के को अनि
चना र यी सेलरोटी पनि काँडेदार सेलरोटी छ,
आधा त हुन्छ पानी हाल्नु।
पूजा सक्यौँ स्वस्थानी।
मलाई यो मिठो लाग्छ ल।
आज त माघ शुक्ल पूर्णिमा होइन त?
आज माघ शुक्ल पूर्णिमा हो, अन्तिम फागुन 30 गते, माघ 30 गते भन, भोलि फागुन 1 गते।
आज हो, आज माघ 30 गते हो।
अँ
आज माघ शुक्ल मलाई कुट्छ अरे। ए मलाई कुट्छ, मलाई कुट्छ। अघि नै चाहिँ आशीर्वाद के के दिएर अहिले त कुट्छ पो रे। आज माघ शुक्ल पूर्णिमामा अब हामीले सबै समाप्त गऱ्यौँ अनि प्रसाद पनि खाइसक्यौँ।
कस्तो मिठो
अब सेलाउने चाहिँ हामी भरे बेलुकी न त भोलि जान्छौँ है, नभए भरे बेलुकी जान्छौँ होला।
नाच्छु भरे जाने के।
हामी फर्स्ट टाइम हो नि त यो हामीले यसरी गरेको।
ए कस्तो आउँछ त्यस्तो गऱ्यौँ होइन? होइन नि, लुसिकाको त पहिले गरिसक्यो होला नि।
लुसिका त च्याम्पियन,
हामी चाहिँ अब फर्स्ट टाइम भनौँ न।
यहाँ त यसरी क्या यसरी गरेको त नि फर्स्ट टाइम हो नि त। अब भुलचुक भए माफ गर्नु होला स्वस्थानी परमेश्वरी। के भन्नु अब सक्यो। अब हामी खुसी पनि छौँ दुःखी पनि छौँ सकेकोमा, नभए त जहिले 6 बजे है 6:30 बजे पढ्थ्यौँ, अब आजदेखि चाहिँ पढ्दैनौँ। ल केही भन्नु छ?
सबै त्यही हो, सेम।
ल स्वस्थानी माताले सबैको रक्षा गरौँ। ल फुपा तपाईँले के भन्नु छ?
मैले त पान चाहिँ अचम्म देखेको थिएन है,
चढाएको
ए फुपालाई पान चाहिँ अचम्म लागेछ है।
अचम्म लाग्यो पान।
म प्रसाद खाँदैछु, म पनि दुःखी छु किनभने अब सक्यो नि त, हामी फेरि अर्को साल पढ्छौँ।
यहाँ अब प्रसाद बाँड्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ यहाँ घरमा बसेको सम्पूर्ण महानुभावहरूलाई, छिमेकीलाई, हाम्रो सम्पूर्ण छिमेकीहरूलाई है त।
होइन
ल लुसिका र कृषि दल चाहिँ रेडी गर्दैछ, म चाहिँ क्यामेराम्यान।
मैले यो उयो हाल्थेँ
ल हाम्रो प्रसाद बाँड्नको लागि रेडी हुँदैछ। अब एउटा एउटा रोटी राख्यौ। यति भन्दै यो भिडियो यहीँ क्लोज गर्न चाहन्छौँ हामीले होइन। हाम्रो सबै पूजासुजा सबै सकियो र भिडियो अन्तिमसम्म हेरेर साथ अनि माया दिनुभएकोमा thank you so much. अनि
सबैलाई स्वस्थानी परमेश्वरीले
सबैलाई श्री स्वस्थानी माताले, श्री स्वस्थानी परमेश्वरले रक्षा गरून्। यति भन्दै यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु।
अनि हामी सबैको मनोकामना पनि पुरा होस् है।
बाई बाई।
आज हामीले विस मागेको, प्लिज भगवान् मलाई सख्त जरुरत छ।
हामी सबैको मनोकामना पुरा पनि होस्।
थर्काइस् त हौ, पुरा होस् है भन्दै।
थर्काएको।